His heart. Come on. He goes like this matter of the pro. अब तपाईँको यसमा पोजिसन दुईवटा हुन्छ है, यो डाउन सेकेन्ड अप। हजुर, तिन स्टेपमा चाहिँ माथि स्ट्यान्डिङमा छ। Try the small standing up. Here the Lord, very danger.
दर्शकवृन्द, यति बेला चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति साना साना बालबच्चाहरू पनि, साना सानाहरू पनि यहाँनिर श्रमदानमा आउनुभएको छ। श्रमदानको टी सर्ट लगाएर देख्न सक्नुहुन्छ। श्रमदान यति धेरै। सम्पूर्णमा नमस्कार भन्दै यति बेला चाहिँ म फेरि पनि तपाईँहरूलाई नयाँ अपडेटको लागि, डे बाई डे अपडेटको लागि फेरि पनि म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु। यति बेला चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको मेबी आज लास्ट डे, आजको श्रमदान सकिसके पछाडि यहाँ तिहारको अहिले छुट्टी आजबाट चाहिँ हुने उहाँहरूको सल्लाह छ। ल देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँनिर चाहिँ कुना कुनामा खनिएका छ, होल गरिएका छन्। त्यो चाहिँ बोथ साइड हुन्छ। त्यसले चाहिँ यहाँ चाहिँ पोखरीहरू भोलि पर्सि पोखरीहरू बन्छ। यहाँ उहाँहरूको प्लानिङ अनुसार चाहिँ हल्का स्टेप बाई स्टेप बनाउने छ। मेबी भोलि पर्सि कसरी बनाउनुहुन्छ अझै पनि यसको फिक्स डिजाइन आइसकेको छैन। तर पनि मलाई जहाँसम्म लाग्छ यो स्टेप स्टेप हुन्छ। तर यति मजाले यहाँ दुवै साइडमा बोथ साइड यसरी चाहिँ वालले चेपिन्छ, लगाइन्छ। निकै राम्रो बस्ने ठाउँहरू, चौतारीहरू यहाँ बनिरहेका छन्। म तपाईँहरूलाई देखाउनेछु। ल यहाँनिर पनि एउटा पोखरीको एउटा डिजाइन बनिसकेका छन्। ल यसलाई पनि तलको भेगबाट डाउनबाट हल्का माथि उठाएर यसलाई चाहिँ लेभलिङ गरेर यति मजाले यसलाई फिलिङ गर्नुभएको छ। र उहाँहरूले यसलाई चाहिँ अझै सजावटी कुराहरू, फुलहरू, प्लान्टहरू रोपेर उहाँहरूले यसलाई अझै झन् डेकोरेसन गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
तारा बहिनी तपाईँ पनि जानुभयो पर प्लानहरू लिनु।
ल यहाँ चाहिँ प्लान्ट छाँटकाट हुँदैछ।
हजुर, फोन पाउँदैछु।
ल यो नाना पुरानो जरालाई फालेर फेरि यसरी रोप्दाखेरि यसले त्यतिकै रोप्यो भने यसले जरा हान्छ क्या अन्त होइन?
हजुर, यसरी यो नयाँ आउँदैछ कि यो नयाँ चाहिँ अब फस्टेर जान्छ, पुरानो चाहिँ फालेर।
हजुर, अब रोप्दाखेरि चाहिँ यसलाई पुरानोलाई काटेर रोप्नु पऱ्यो नयाँ।
हजुर, पुरानोलाई काटेर नयाँलाई चाहिँ बचाउनु पऱ्यो, यही फस्टेको जालो हो।
अहिले यो उताबाट ल्याइसक्नु भएको यो सबै अब यो यसले जरा हानिसकेको छ कि?
हजुर, यतिको जरा छ, यतिको भएपछि रोपिदिएपछि फस्टिन्छ,
हजुर, यसलाई यो जरा बेगरको चाहिँ यो बाँच्दैन,
बाँच्दैन। पातबाट पनि आउने चाहिँ आउँछ, अलिक टाइम लाग्छ कि, तर यस्तो कुहिएको प्लान्ट हजुर सर्दैन।
ए छिटो सर्दैन। ओहो,
अनि यो आउँदैछ नयाँ मुना।
यो प्लान्ट त औषधि पनि हुन्छ नि होइन नाना?
हजुर भन्छ।
सिमे लाग्दाखेरि समथिङ त्यस्तै लगाउने के चलन के छ?
हजुर होला, त्यसको बारेमा चाहिँ मलाई
हस्, धन्यवाद नाना।
हवस्।
दर्शक यति बेला चाहिँ यहाँनिर सबैजनाले दिदीबहिनीहरूले यसलाई डेकोरेसन गर्ने काम गर्दै हुनुहुन्छ।
है। यहाँ चाहिँ आज हाम्रो के अरे नगरपालिकाको गुरुजी हुनुहुन्छ सुखराम लिम्बू, उहाँको मिसेस चाहिँ अलिक बिरामी, साह्रो बिरामी हुनुहुन्छ अरे भन्ने सुनेको थियौँ हामीले। उहाँ चाहिँ काठमाडौँ गइराख्नु भएको छ। त्यसकै लागि हाम्रो साथी विष्णा सुब्बाले चाहिँ त्यो कुरा सुनेर अलिकति थोरै 5000 होइन, 5000 रुपियाँ चाहिँ सहयोग गर्न लाग्नु भएको छ।
कस्तो है।
विष्णा सुब्बालाई धन्यवाद। अनि त्यो चाहिँ हाम्रो यता तारा बहिनीलाई होला।
ए उहाँ हो तारा।
हजुर
यो चाहिँ अब अलिकति है, अलिकति एउटा मेडिसिनको टुक्रा होइन। अस्ति त्यो पनि मलाई थाहा पनि थिएन है। अस्ति हामी नगरपालिकाको गाडीमा कति गते हो, 26 गतेकोमा आउँदाखेरि पो फोनमा बोल्दै हुनुहुन्थ्यो क्या। अनि मैले भने, अनि घरकै मान्छे बिरामी हो कि को हो भाइ भन्दाखेरि श्रीमती भन्नुभयो। अनि कस्तो म चाहिँ साथीहरूसँग सबैसँग मिलेर उठाएर दिनु पर्यो भनेर मनले सोचेको थिएँ, तर साथीहरूले चाहिँ अस्ति बुझिसक्नु भएको रहेछ क्या।
हजुर,
अनि मैले चाहिँ मेरो तर्फबाट 5000
हुन्छ नाना। यो हाम्रो सुगम दाजुको मिसेस चाहिँ धेरै पहिलादेखि बिरामी हुनुहुन्छ भन्ने सबैलाई नै प्रायः जसो जानकारी छ। उहाँ चाहिँ किडनी पेसेन्ट हुनुहुन्छ, आज पनि डायलिसिस हुँदैछ भन्ने कुरा चाहिँ आएको छ। अनि अब हामीले अब नाना अहिले आउनुभयो लगभग धरान 19 कि 20 हो?
धरान 19 के हो यो? 19।
19 हो। अनि हामी 44 जना भएको थियौँ, अब 45 जनामा चाहिँ नाना आइपुग्नु भएछ है।
कस्तो त्यो म त उहाँहरू फोनमा
नाना 45 जनामा स्वागत छ नाना तपाईँलाई है, धेरै धेरै।
म जस मलाई आफैलाई उयो लाग्छ यो यसमा चाहिँ सहभागी हुनु पाएँ।
र हजुर
म त अन्जान थिएँ कि, मलाई त थाहै थिएन।
हजुर हजुर
त्यही उहाँले आफै फोनमा बोल्दाखेरि चाहिँ मैले सुनेको क्या, सुन्दाखेरि चाहिँ मेरो अब मनले जति सकेको अलिकति
ए ए हजुर हजुर। अनि अब उहाँलाई पहिलादेखि नै अब साथी साथी भएर यताउता गर्दै गर्नुभएको रहेछ। अनि दाजुभाइहरूले पनि पहिला पनि उठाएर दिनुभएको रहेछ भन्ने कुरा चाहिँ दाजुसँगै खुद बोल्दाखेरि चाहिँ थाहा भएको। अनि हामी पनि यो ज्येष्ठ नागरिक पार्क होइन एउटा मनोरञ्जनको एउटा भाग हो यो पनि होइन। त्यही भएर अब यहाँबाट पनि हामी काम गर्दा गर्दै अब जति सक्दो होइन, जतिजनाले सकेको होइन, सहयोग भनेको 1 रुपियाँ पनि हामीले लिनुपर्छ होइन, 5 रुपियाँ पनि लिनुपर्छ, 100 रुपियाँ 1000 रुपियाँ अब जति छ होइन।
सकेको। हजुर।
अब सहयोग भनेको त सहयोगै हो होइन, त्यो यसको अमूल्य छ, यसको मूल्याङ्कन गरेर पनि हामी अथक भइन्छ है। अनि त्यही भएर विष्णु दिदी हजुरलाई धेरै धेरै धन्यवाद, 45 नम्बरमा आइपुग्नु भयो होइन।
ल ल, म आफै भाग्यमानी सहभागी चाहिँ हुनु पाएँ नि त अन्जानमा है, त्यो चाहिँ फेरि जानेर होइन है।
हजुर हजुर यो यहाँ हजुर कुलदीप दाईले भन्नुभएको थियो अस्ति सुरु दिनमा आउनु भएको थियो कुलदीप दाई, यो उठाउने दिनमा नै हामी 29 गतेदेखि थालेको यो। अनि कुलदीप दाईलाई अब हामी त बाजिरहेको छौँ दाईसँग होइन। अनि त्यही भएर अनि त्यही कुरा गर्दा गर्दै दाजु यस्तो यस्तो छ भनेको, जब सहयोग माग्नु छ मलाई सम्झिन्छस् भन्दै मलाई कराउनु पनि भयो होइन। अनि दाजु तपाईँ नै अब यसो हेर्दाखेरि लायक मान्छे पनि अब भन्दै दाईसँग यसो कुरा गर्दै गर्दै अनि दाजुले नै बोनी गर्नुभएको थियो, 1000 दिएर बोनी गर्नुभएको थियो। मैले बोनी गरेको अब हेर्दै जा न कान्छी कति धेरै पैसा हुन्छ, तिमीहरूलाई धेरै उठाउन सक्छौ भनेर त्यस्तो कुराहरू गर्नुभएको थियो। कुलदीप दाईलाई पनि यहाँबाट धन्यवाद दिन चाहेँ। र कृष्ण दिदी हजुरलाई अब तपाईँको फर्किने खर्चहरू पनि यतैसँगै बाँडेर जाँदै हुनुहुन्छ कि होइन?
होइन होइन, मेरो फर्किने खर्च त म एकदम टाइटमै हुन्छु नि, यसरी त कहाँ होइन, म पनि गुडेर जाने कुरा आउँदैन, उडेरै जानुपर्ने हुन्छ।
हजुर, फर्किने खर्च चाहिँ राख्नु होला। हजुर, उडेर जानु पर्ने हुन्छ। अनि अब अलिक ठुलो, हजुर अलिक ठुलो पैसै चाहिन्छ।
छ सीमित, तर यो पनि सीमितै भएर हो, न त मलाई मेरो मन पनि थियो नि अलिक धेरै नै दिउँ भनेर होइन, बल्ल बल्ल अवसर पाउँदाखेरि अब फेरि त्यो पनि नगरको होइन, नगरको ड्राइभर मेन अनि प्रमुखको मेन मान्छे, पुरानो मान्छे, अनि त कस्तो है, मलाई त त्यो फोनमा उहाँहरू बोलेको सुन्दा मलाई त कस्तो लागेर क्या, अलिक धेरै दिनु पायो भने चाहिँ अब के गर्नु है, आवश्यकता नै त्यति नै भयो नि।
हजुर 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 हो नि, हो नि, फेरि पुरानो पनि हुनुहुन्छ उहाँले पर्दाखेरि। हजुर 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 ए हजुर होइन ठिक छ। होइन मैले भनिहालेँ नि, अब उडेर जाने पर्ने हुन्छ, गुडेर जाने भए त थोरैमा नै पुग्यो होला होइन।
त्यही थोरै नै पुग्थ्यो होइन, त्यही भएर ल हवस् त, धन्यवाद तपाईँहरूलाई।
ल नाना हजुरलाई धेरै धेरै धन्यवाद होइन, साथ दिनुभयो, सहयोग गर्नुभयो नाना हजुरहरूलाई।
तपाईँहरूलाई पनि हुन्छ त है।
हस् धन्यवाद।
यहाँ म त साथीहरूको थ्रुबाट जहिले पनि यहाँ आउँछु, सालिमे नै भनौँ न, म त वर्षै पछि नै उहाँहरूले गर्दाखेरि हामी कन्ट्याक्टमा हुन्छौँ अनि आइहाल्छौँ।
ए हजुर ल आउनुहोस् फेरि। हजुर ए हजुर हस् नाना।
ल त है, हवस् त, धन्यवाद धन्यवाद भाइहरूलाई पनि विशेष धन्यवाद।
हस् ल। अब कहिले फर्किने होला?
अब अझै छ भाइटिका मानेर जाने हो।
फर्किने दिन अलिक छ होला? ए ल।
ल यसरी यहाँ दिदीबहिनीहरूले चाहिँ धमाधम रूपमा यहाँनिर काम गरिराख्नु भएको छ है। ल यतिखेर चाहिँ आमाहरू एकदमै धेरै रमाइलो गर्दै यहाँनिर काम गर्दै हुनुहुन्छ आनन्दले। ल ल यस्तो मिठो मिठो गफ गर्दै यहाँ सजाउँदै हुनुहुन्छ, सजावटी कामहरू यतिखेर गर्दै हुनुहुन्छ सबैजनाले है। र यो साइडमा पनि यसरी फुलहरू यसरी गमलामा यहाँनिर राख्नुभएको छ। यो समीको बोट चाहिँ पर्मानेन्ट हो, यसरी जगाउनु भएको। यसलाई अब यो अहिलेको लागि चाहिँ यो समीको बोट गाडिएको छ, तर पूर्ण रूपमा सरिसकेको छैन, तर पनि सर्ने क्रममा छ। ल दर्शकवृन्द, यति बेला चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति साना साना बालबच्चाहरू पनि, साना सानाहरू पनि यहाँनिर श्रमदानमा आउनुभएको छ। श्रमदानको टी-सर्ट लगाएर देख्न सक्नुहुन्छ। श्रमदानमा यति धेरैहरू आउनुभएको छ, नानीहरू पनि, जसका निम्त नै हेर यो यदि साना साना उमेरका नानीहरू यसरी श्रमदानमा जुट्नुहुन्छ, यसरी श्रमदान उहाँहरू गर्नुहुन्छ, पक्कै पनि यो देशलाई बनाउनको लागि अहिलेदेखि नै उहाँहरूमा हुतुती छ, उत्सुकता छ। ल यहाँनिर यसरी चाहिँ उहाँहरूले यसको एउटा आकार दिइसक्नु भएको छ। अब यसलाई पूर्ण रूपमा उहाँहरूले चाहिँ सञ्चालनमा चाँडै नै ल्याउनुहुन्छ, यो मलाई जहाँसम्म लाग्छ। ल यहाँनिर यसरी चाहिँ काम गर्नुभएको छ। यो साइडमा पनि यहाँ माटो खनेर यहाँको माटो निकालेका माटोहरू चाहिँ माथि पठाउने काम गर्दै हुनुहुन्छ। एकदम हाम्रो जोसिलो बाजे, बाजे नमस्कार।
नमस्कार बाबु।
आज के छ आज यस तर्को घाममा तपाईँको जोस चाहिँ, जोसिलो बाजे तपाईँ, जोसहरू अझै आइरहेछ कि जोस घामले उडाइसक्यो बाजे?
हजुर, तपाईँ यो घाम त नि, यो घाम त तपाईँ किरा मार्ने हो।
किरा मार्ने
यस्तो हाम्रो यो मेयर साहब र मेरो कार्यक्रम छ नि तपाईँको, यो भनेको चाइनाको पोजिसन।
हो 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 हो
हामीले आर्मीको दृष्टिकोणले भने घाम पानी नो, नभए पानी त अलिकति रोक्छ, निमोनिया हुन्छ कि, घाम त भन्नु हुँदैन, घाममा झन् बेस्ट छ काम,
हो हो घाम भनेर बस्नु पाइँदैन, रोक्नु पाइँदैन।
बस्नु पाएन। अब तपाईँको हजुर हामीले यति गऱ्यौँ, ए आगार भयो।
आज के बनाउँदै हुनुहुन्छ?
अब यो तपाईँको स्विमिङ पुलको लागि भनाइन्छ सरले है।
हो
अब यता बनाउँछ उता भन्छ, अब यहाँ चाहिँ गमला राख्नु तपाईँको च्याट्ट।
यहाँ गमला
हजुर, मान्छे छ मेरो नाम कमला राख्ने गमला भन्छ। ठिक लाग्यो तपाईँलाई?
बाजेलाई फेरि धेरै कला पनि आउँछ, फेरि डुङडुङ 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 बन्दुक हानेको आवाज पनि निकाल्नुहुन्छ, फेरि चराको आवाज पनि निकाल्नुहुन्छ, विभिन्नवटा।
हजुर, अनि अब हजुर, अब यसलाई चाहिँ हाम्रो नेपालीमा इङ्ग्लिसमा भन्छ जोक, नेपालीमा ठट्टा कि। यसले हाम्रो मजदुरीको चम्ची ठ्याक्क चम्चीले साट्ट उगायो।
हो
Very nice, it's very good like spoon. Spoon भने चाहिँ उहाँ आर्मीको कि, अनि चम्ची।
हो हो
तपाईँको अर्को फोक विद्युत भनेको चाहिँ बेल्ट गैँती। आज फ्राइडे भन्छ तपाईँको, शुक्रबार।
आज शुक्रबार, Friday।
Today Friday is very hard working. It's very nice. This is my age and 74 years old. मेरो उमेर पुग्यो 74 कि, र हामी 74 पुगेर बस्नु हुँदैन। यसलाई के भनिन्छ भने बाबु, उहाँ चाहिँ लडाइँ गर्ने पार्टी, मेरो सिपाहीहरू, उहाँले यसो गर्नुपर्छ।
लडाइँ गर्ने पार्टी तपाईँको सिपाहीहरू
यता हेर्नु न, लेफ्ट राइट लेफ्ट स्कार्ट हेल्प, यसो गर्नु, एटेन्सन भनेको चाहिँ हजुर परेको। अब तपाईँको यसो यो चाहिँ तपाईँको नि इजी। अब सलट गर्छ हेर्नुहोस्, इङ्ग्लिसमा नेपालीमा। अब हामी लडाइँमा जानु तयारी। Okay sir, okay sir, come on. He goes like to smell of the pro. अब तपाईँको यसमा पोजिसन दुईवटा हुन्छ है, यो डाउन सेकेन्ड अप। हजुर, तिन स्टेपमा चाहिँ माथि स्ट्यान्डिङमा छ। Try the standing up. Here dollar very danger. All right, it's very good. Stand down, position 2. एउटै लडेन, यो हाम्रो मान्छे परेको दुश्मन पऱ्यो। अब अर्को second position, line position is never four price. हौ एउटै ढलेन हौ, मेरो गोली त ओसिएछ क्यारे गाँठे। अब यो दूरबिन हो, Some of the four prices go army, very good. तपाईँहरू एउटै ढाल्नु भएन, म खुसी छु, अब नाच्छु। Never the selling, my darling, my home living. I am very happy. This can be the sound of my every other care and music. A good price, American so poor. यो चाहिँ तपाईँको नि इङ्ग्लिसमा लडाइँ साथ चाहिँ खुसी मनाउँछ।
हजुर क्याम्प फायर गरे जस्तो परे जस्तो।
ओके, हाम्रो लडाइँ सक्यो, हामीले जित। ह्याप्पी ह्याप्पी, लडाइँ जित्यो। Army, lady army, boy.
This is my commander. He's a 10 Gorkha. उहाँको नम्बर हो 95 49 10 गोर्खा।
ओहो,
अब आयो तपाईँको गीत गाउँदैछ गर्नुपर्छ। Many pop everyone. Cellular picture and nice. Scaring my care, every my darling. अनि चाइनाबाट गाउँछ। औ त्यो भन्दैन looking about the China. 东王嘛带个个咪咪要婆婆，这些下了当今嘛毛，带光已经吃不完的。I like you, you want to find my sister. Like the me me ma ma wa ye vi me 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 stop for. Okay then, someone that price is killed. मलाई चाइना हो सामान, चाइनाको सामान भोलि छैन। गाना गाउँछ यसरी।
आज छ भोलि छैन।
यसो गर्छ। हौ चाइनाको क्लोथ आजलाई भोलि खोल, झुटो पिठो राम्रो जाति इङ्ल्यान्ड अमेरिका, नराम्रो त नेपाल। औ राइट, कति राम्रो चाइना लाटा हो।
हस्, धन्यवाद दाजु,
Okay, thank you very much. त्यो त जानुभन्दा अगाडि बेल लागेको अब ल।
धन्यवाद। ल हस्, धन्यवाद। यति बेला चाहिँ यहाँनिर स्विमिङ पुलको लागि एउटा वरिपरि जसरी त्यसलाई स्विमिङ पुल बनाउनुको लागि जुन त्यसलाई गाह्रो उठाउनु पर्ने थियो, आज त्यो चाहिँ उहाँहरूले आज त्यसको लागि चाहिँ यहाँ वरिपरि खनिसक्नु भएका छन्। धेरैजनाले यसरी यो तातो घाममा पनि यसरी उहाँहरू जुटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ हिजो रहेका यो झोरघारी आज पुरै यसलाई हराभरा बनाएर हरियाली बनाइसक्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँनिर दिदीबहिनीहरू पनि यसरी डोकोमा माटो भरेर उहाँहरूले यहाँका माटोहरूलाई ओसारेर लाने काम गर्दै हुनुहुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ सबैजनाले यसरी धमाधम रूपमा यहाँनिर सबैजनाले काम गरिराख्नु भएका छन्। अब भोलि पर्सि होल खनिसके पछाडि भोलि पर्सि यहाँ गाह्रो लगाइन्छ। एकदमै मिठा मिठा गफहरू गर्दै ल ल यतिखेर चाहिँ सबैजना छोरी चेलीहरू, दिदीबहिनीहरू, आमाहरू सबैजनाले डोकोबाट माटो ओसार्दै हुनुहुन्छ र माटोमा उठाइसके पछाडि सबैजना यहाँनिर लाइनबद्ध तरिकाले, सिस्टम तरिकाले फेरि उहाँहरू जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो कुनै मेलापात घाँस दाउरा गर्न हिँडेको यो मेलामा हिँडेको यो कुनै लड्को होइन। यो लड्को भनेको चाहिँ श्रमदानले देश बनाउनुपर्छ भन्ने। ल यहाँ देख्न सक्नुहुन्छ सबैजनाले स्विमिङ पुल बनाउनुको लागि यहाँ बलिया बलिया दाजुभाइहरू यसरी यहाँनिर जुटिराख्नु भएको छ, खटिराख्नु भएको छ। सम्पूर्णलाई म के जानकारी गराउन चाहेँ भने आजका यहाँ भइरहेका कामहरू, गतिविधिहरू मैले सम्पूर्णलाई देखाउने जमर्को र कोसिस गरिसकेका छु र देखाइ पनि सकेका छु। र अन्तिममा तपाईँलाई मनमा लागेका खुल्दुली र मनमा लागेका केही उत्सुकताहरू यदि तपाईँलाई केही सुझाव सल्लाह दिनु छ भने कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल।